रहेछस् त?
शादी गर्ने हो तर पहिला सुहाग रात मनाउने।
आफ्नो थुतुनो र मुतुनो सम्हालेर राख।
कस्तो इसक गरिस् रे मादर चोत, सजनी त डुबी डुबी साजनलाई पनि लिएर डुब्यो है।
यसबाट चाहिँ के आशा गर्नु भएको छ?
मैले राम्रै आशा गरेको छु।
कति कमाउँछ कमाउनु त्यो पनि भन्नु।
त्यो त म अहिले कसरी भन्न सक्छु, त्यो त मैले
सरोज दाइलाई क्वेसन गर्नु एउटा, जस्तै ग्याङ्स्टर ब्लुज जति डेजको सुटिङ सेड्युल लिएर अगाडि बढिएको थियो त्योभन्दा निकै धेरै समय लाग्यो भन्ने कुरा पनि आएको थियो र लागेको पनि हो। हेम दाइले यसमा के भन्नुहुन्छ, किन लाग्यो र सरोज दाइले चाहिँ कतिको पीडादायी हुँदो रहेछ एउटा प्रड्युसरको लागि सुटिङ डेजहरू लम्बिँदा?
होइन, त्यो हामीले पहिले हेम र म चाहिँ प्रिपेयर नै थियौँ। अलिकति हाम्रो 10-15 दिन तलमाथि हुनसक्छ भनेर पहिले हामी टेबलमै बस्दा अलिकति त्यो हाम्रो माइन्ड मेकअप गरेरै गइसकेको थियो। किनभने फ्लोरमा गइसकेपछि के हुन्छ भन्नै सकिँदैन। हामीले 50 दिनको मानेर गएको थियौँ यहाँदेखि, अलिकति धेरै तलमाथि होइन, 63 डेज हामीले 63 होइन 63 डेज खिचेको जस्तो लाग्छ हामीले।
नायिकाजीको पनि कुरा सुनौँ न। अब सुरुमा जेरीमा अनमोल केसी र उहाँ अब कम्पेरिटिभ हिसाबले काम गर्दा कोसँग सजिलो भयो, कस्तो भयो?
फेरि भन्नु त, सुनेन।
अनमोल केसी र आशीर्वादसँग काम गर्दाको डिफ्रेन्सेस के भयो अथवा कस्तो भयो, एक्सपिरियन्स कस्तो भयो, कोसँग अलिकति सहज भयो काम गर्दाखेरि?
Both of them, I think both of them were really good in their own ways. I had different experiences with both of them, but this time with Ashir, he really impressed me with his work and he was very focused. I'm sure you guys can see it on the trailer too. So yeah, both of them were great. I can't really compare. I'm sorry, I'm really overwhelmed right now. Yeah, both of them were great. Can't compare.
संयम चाहिँ कस्तो छ? सेकेन्ड हिरो हो कि फर्स्ट हिरो कि भिलेन कस्तो छ?
हिरो भयो कि?
होइन, म न भिलेन न हिरो न सेकेन्ड भिलेन न सेकेन्ड हिरो केही पनि होइन यसमा होइन। एउटा स्क्रिप्टमा म पहिल्यैदेखि हेर्दैसँग बस्दाखेरिदेखि एउटा कल्लु भन्ने क्यारेक्टर हामीले डेभलप गरिरहेको थियौँ र त्यो क्यारेक्टरलाई चाहिँ पछि हामीले सकेसम्म राम्रो बनाउन खोजिरहेको थियौँ र अब त्यसलाई कसरी डिफाइन गरौँ मैले हजुर, अब त्यो फर्स्ट हिरो सेकेन्ड त्यस्तो केही पनि छैन। एउटा इन्ट्रेस्टिङ क्यारेक्टर छ, एउटा एकदमै मजाको क्यारेक्टर छ, इमोसनल क्यारेक्टर छ, फ्रेन्डली क्यारेक्टर छ र त्यति नै भन्न चाहन्छु म चाहिँ कल्लुको बारेमा।
संयमजीलाई नै रातो घरमा पनि तपाईँको यस्तै क्यारेक्टर जस्तो लाग्यो कि ग्याङस्टर टाइपकै होइन, यसमा पनि तपाईँको त्यस्तै लाग्यो, फरक छ कि यो एउटै रातो घर दुई हो यो तपाईँको?
हजुर। एकदमै फरक छ। मैले हेम दाइलाई हाम्रो स्क्रिप्टको बेला पनि भन्थेँ होइन, दाइ हाम्रो कति प्लटहरू मिल्न सक्छ है, किनभने यस्तै यस्तै स्टोरी छ भने केही पनि मिल्दैन भनेर नभन्दै आखिरमा रातो घर र जब मैले यो मुभी हेरेँ एक्ज्याक्टली डिफ्रेन्ट नै पाएँ कि मैले। र मलाई त्यो पनि एउटा डर थियो कि त्यो मैले जुन रातो घरमा गरेको छु कतै त्यस्तै त हुने होइन भन्ने मलाई स्क्रिप्टिङमै डर थियो, किनभने म हेम दाइसँग स्क्रिप्टिङमै सँगै बसेको भएर पनि मलाई अलिकति डर थियो। तर पछि जब स्क्रिप्ट कम्प्लिट हुँदै गयो, क्यारेक्टराइजेसन हुँदै गयो, त्यो हुँदै गएपछि म ढुक्क भयो कि यो चाहिँ कुनै पनि एङ्गलबाट मिल्दैन र केही कुरा पनि मिल्दैन, केही एस्पेक्ट पनि मिल्दैन भनेपछि म ढुक्क भएपछि बल्ल ग्याङ्स्टर ब्लुज गर्नलाई रेडी भएको।
Okay, the film title is, it is called Gangster Blues, and it stands for blues. Gangster Blues को मतलब नै त्यो ग्याङ्स्टर जस्तो जुन त्यो क्राइम वर्ल्ड हुन्छ र if someone is a gangster, त्यो बाहिरदेखि हेर्दाखेरिको जुन त्यो लाइफ हुन्छ, पावर, मनी हुन्छ नि, there is everything, त्यो चार्म। तर त्यो पछाडिको जुन पीडा हुन्छ, त्यो जर्नी जुन हुन्छ या त्यो पछाडि जुन दुःख हुन्छ ग्याङ्स्टर हुँदाखेरिको, अनि that is what is called Gangster Blues. त्यही भएर त्यो फिल्मको टाइटल चाहिँ ग्याङ्स्टर ब्लुज राखेको।
माइक यता पास गर्नु अनुभवहरू सेयर गर्नु भनेर।
अनुभव। It was nice. Hemraj दाईसँग काम गर्नु was a dream नै भनौँ, so it was really nice. अब क्वेसन कसरी एन्सर गरौँ, बट टिम एकदमै सपोर्टिभ थियो। एन्ड ओभरअल अहिले म काम गर्दा चाहिँ I was very nervous because क्यारेक्टर एकदमै स्ट्रङ थियो अनि I was like मैले त्यो जस्टिफाई गर्न सक्छु कि सक्दिनँ जस्तो लागिरहेको थियो क्यारेक्टरलाई, because it was completely different from what I am as a person.
Are you villain in that movie?
त्यो चाहिँ तपाईँले मुभी नै हेर्नुपर्छ त्यसको लागि चाहिँ, because हामी त्यो सिक्रेटै राखिरहेको छौँ कि त्यही भएर। So yeah, experience wise it was really good. एकदमै टिम राम्रो थियो। सो त्यही नै हो अहिलेको लागि चाहिँ। Any other question?
Pramod.